सङ्घको केटाहरू त्यो छिराउनलाई यिनीहरूले चाहिँ भद्रगोल गरिरहेको छ क्या। यो प्रशासनले काम गरेको छैन, राम्रो काम गरेको छैन प्रशासनले। युवा सङ्घको केटाहरू त्यहाँबाट छिराउनलाई चाहिँ तितर मितर गरिरहेको छ यिनीहरूले।
श्री सरकारको
त्यसरी त्यहाँ माथि त्यो चढ्न पाए हुन्थ्यो कि हामीले अघि नै चट्टै डिएमएनजीलाई ट्याक्क त्यो तार निकालेर।
कहीँ सेयर गरेर म आउँछु, यो फुटेज खिचेर आउँछु कि कहीँ सेयर गर न।
हजुर।
हाम्रो किर्तिपुर 4 नम्बर वडाको हाम्रो एउटा एकदम होनहार नेताजी हुनुहुन्छ। यसो
कुनै दुर्गा प्रसाईको समर्थक र महेश बस्नेतको विरुद्ध आएको होइन। म हिन्दू राज्य र राम राज्यको निम्ति, नेपाल धर्म राज्य नेपालको निम्ति आएको मान्छे हुँ, स्वतःस्फूर्त आएको मान्छे हुँ।
अब गणतन्त्रलाई बिदा गर्छौँ।
अब हामीलाई राम राज्य चाहियो, रावण राज्यको नाश हुनु पर्यो, धर्म राज्य चाहियो, हिन्दू राष्ट्र नेपाल चाहियो। हिन्दू राष्ट्र राजा बिना प्रजा टुहुरा छन्। राजाले नेतृत्व लिनु पर्यो, यो देशमा धर्म बचाउनु पर्यो, हिन्दुत्व जोगाउनु पर्यो, संस्कार परम्परा रीति थिति रहनसहन रहनु पर्यो। यो हामी
मैले 4-5वटा पुलिसलाई भने, बाबा हामी उता गएको छैन, तपाईँहरू उनीहरूलाई किन यता आउनुहुन्छ?
कन्टेन्ट साफ हुन्छ, कन्टेन्ट त आउँथ्यो।
सबै कुरै फायर
त्यसै भिड
त्यो अहिले तिन कुने जानु पर्ने हो। यो
गोरा आएको म त तिन कुने छैन रमाइलो तिन कुने।
यो युवासँग पनि आएको थियो नि त अघि, लहर दिएर त अनि के गर्न आएको त र्यालीमा?
आएको थियो।
लाइभ गर्दैछ
बुढो बाजेलाई के ठोक्यो कि यिनीहरूलाई मारेर।
त्यो एउटा झन्डा लगेर हान्न जाँदैछ
ल ल झन्डाले हान्न
त्यस्तो चाहिँ गर्नु
मान्छे त यहाँ धेरै रहेछ तर
धेरै छ, उताबाट कति आउँदैछ, कति मान्छे आएकै छैन।
म चाहिँ राजा बाजेको पनि फ्यानै हो क्या फेरि।
मेरो यहाँ कार्ड नआएर बिचो भइरहेको छ क्या यहाँ।
के काम भयो?
त्यहाँ कार्डकै
ए
दाइ
युवासँग त अल्छी लागेर बिचरा कस्तो रमाइलो
हो, त्यस्तो छैन है
मान्छे त्यति छैन तिन कुने अझै आउँदैछ इमाडोलबाट, म बाटोमा आउँदै आइरहेको छु टन्नै मान्छे।
तिन कताको
दुर्गा प्रसाई छैन आएको?
आउँछ होला बुढा, आउँदै होला। उता आएको छ कि
त जानै दिँदैन रहेछ, स्कुटर त उ पर राख्न लाग्यो मलाई त।
त्यो ऊ छैन भने अस्तिको जस्तो त्यो लाइभमा थियो नि अर्को
के त्यता आउँदै होला।
बाइकै यहीँ ल्याउन दियो तपाईँहरू?
माइकवाला थियो,
मैले त उता चोकमा उहाँ चाट्ने आएको थिएँ नि त, बिहान 10 बजी आएको, अनि उता चोकमा रहेको छ।
त्यसले काम गर्दैन। वृन्द, अहिले हामी काठमाडौँको बल्खुमा हामी जनता टेलिभिजनको टिम यहाँ आइपुगेका छौँ। अहिले यहाँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको नेतृत्वमा अहिले आन्दोलन चलिरहेको छ बल्खुमा, काठमाडौँको बल्खुमा। अहिले सुरक्षाकर्मीहरू धेरै मात्रामा परिचालन भएको छ। काठमाडौँको बल्खु चोकमा आन्दोलनकारी र सुरक्षाकर्मी बीच अहिले सानो सानो झडप पनि भएको छ।
होइन, पहिला सुरुमा आउँदैन, सुरुमा पछाडि पछाडि बस्छ, पहिला पुलिस सकेपछि
अहिले यहाँहरूले देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू को मात्रा अझै बढ्दै गएको छ।
सुरुमा पुलिस आउँदैन नि त, अनि त्यहाँदेखि घर आर्मी पनि आउँछ।
उहाँहरूले राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन भन्ने जस्ता नाराहरू लगाइराख्नु भएको छ।
फर्स्टमा हुन्छ होइन, पुलिसले नसके पछाडि पहिचान गर्दैन, अनि पुलिस भाग्ने आइसक्यो।
यहाँले देख्न सक्नुहुनेछ। एकछिन यहाँहरूलाई हामी यो भिडलाई प्रत्यक्ष रूपमा तपाईँहरूमाझ देखाउन चाहन्छौँ।
होइन, अब फेरि हाम्रो गृहमन्त्री आयो गृहमन्त्री भयो, के काम गर्ने? चित्त छैन, जितिहाल्नु चुनावै जितेको छैन, त्यस कारण गृहमन्त्री बनाएर भयो। स्टुडियोमा गर्नु पर्यो र शान्ति सुरक्षा गर्नु छ, कसैको पनि नभएको छैन आन्दोलन होइन, यताउति विरूपाक्षबाट
त्यहीँबाट बोल्छन् तपाईँ छोडिदिनु है।
आइसक्यो आइसक्यो, सबै थप्यो तपाईँलाई आइहाल्छ नि यत्रो मान्छे।
त्यहाँबाट गर्छ, स्टुडियोबाट बोल्छ, तपाईँ त्यहाँ काटिएपछि यताबाट मात्र है, समातिराख्नु अनि
एकचोटि उनीहरू परिचालन हुन्छ। पुलिसले त्यत्तिकै गरिहाल्यो भने त गाह्रो छ नि, पुलिसले पनि गाह्रो छ नि होइन, पुलिसले धेरै गाह्रो छ नि होइन, त्यत्तिकै होइन चार्ज हानिहाल्नु मिलेन नि त, मान्छे धेरै छ अनि त्यही त नि, अनि त्यही त नि, सकेसम्म होइन गर्नु राम्रो क्या होइन, सम्झाएर गर्नु राम्रो क्या।
हजुर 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 भन्नुहोस् त, के आयो?
उताबाट आयो मान्छे थप्यो, उता पनि थप्यो।
नेट स्लो भयो, आयो? अँ स्लो आयो।
आज हाम्रो यो ट्राफिकको हामीलाई नै दियो कि आज त यो घर ट्राफिकै छैन।
ट्राफिकको हो यो,
ट्राफिकको बिचरा ताला लगाएर गइसक्यो, बिचरा ताला लगाएर कता गइसक्यो।
गाडी नचल्ने भएछ।
नहल्लाउनु है, लाइभ हो, हल्लाउन भएन, हल्लाउनु उडिसक्छ, ट्याक्कै जान्छ।
तिनीहरू पनि त्यो मान्छे हुनुपर्छ क्या होइन, यता होइन सम्झने मान्छे होइन, त्यता पनि होइन, त्यता पनि एक दुईजना राख्नुपर्छ क्या, त्यहाँ कमजोरी हो नि होइन।
हो हुन्छ दुइटैतिर।
यिनीहरूले पनि पुलिसहरू त्यस्तै मान्छे राख्नुपर्छ, अलि राम्रो अफिसरहरू राख्नुपर्छ, बुझाउन सक्ने क्या मान्छेले कुरा बुझायो भने धेरै होइन रोक्न सकिन्छ क्या।
कोही कोही त
सानो गल्तीले फेरि होइन
हो त नि।
त्यो बुझ्नुपर्ने क्या, त्यो जसले लिड गरेको त्यो मान्छेहरूले बुझ्नुपर्ने। एक दुईजना त होइन यसो मेन मान्छे होइन ल है त्यस्तो गर्नु हुन्न भनेर होइन लाग्नुपर्छ कि। यता पछि है यता पछि
उतातिरबाट चाहिँ को आइरहेको छ फेरि?
हजुर
उताबाट पनि रोकिरहेको छ है।
होइन, उताबाट यो अस्ति उता युवा सङ्घ थियो, अस्ति छैन है त्यहाँ
युवा सङ्घको होइन, युवा सङ्घको त उसमा छ तिनकुनेमा कि, उहाँ
होइन, यहाँ आएको त्यहाँ भार्नलाई आएको नि 40-50 जना, 40-50 जना छ त्यहाँ, छ 40-50 जना छ त्यहाँ
पनि रोकिरहेछ नि त। छैन होला, तिनीहरूलाई उतै रोकिरहेछ कि प्रहरीहरूले, तिनकुनेमै रोकिरहेको जस्तो देखाएको थिएँ मैले।
रोकिरह, त्यहाँ रोकिरहेको छ होइन। यहाँ पनि रोक्यो, यहाँ पनि रोकिरहेको छ त्यहाँ। यति नै छ पुलिसहरू त, पुलिसहरू छ सशस्त्र पुलिसहरू छ।
मिठो लाग्यो।
हाइवेका पुलिस अझै खडा। उताबाट डर हुँदैन नि तिनकुनेमा। अब हिजो पनि यही जनता त हो नि, ज्ञानेश्वर देश छ भने त्यही वीर कृष्ण भएर आएको त नि होइन, अनि होइन अन्त अनि त्यही जनता त हो नि, अरू जनता होइन, कहीँबाट आएको जनता होइन अरू होइन अन्त नि।
हो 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 नि। फेरि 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 राजा आएपछि फेरि यस्तै हुन्छ।
अब 15-16 वर्ष भयो गणतन्त्र केही पाएन उपलब्धि होइन अन्त नि जनताले, अनि त्यही त नि होइन अन्त नि। नेताहरू हेर्नु कहाँबाट कहाँ पुग्छ चप्पल छाड्नेहरू होइन ल अनि मान्छे त्यही भयो त नि होइन।
यो त भइरहन्छ पालैसँग, पहिला राजाको बारेमा
अनि अनि त्यही जनता त नि, यही जनता हो, अरू जनता होइन। होइन अन्त कहाँबाट ल्याएको जनता होइन, त्यही जनता हो।
एकदम लो आइरहेको छ उसमा
जनता कसैको बसमा छैन भन्ने कुरा यसले प्रमाणित हुन्छ होइन।
हो,
त्यही भएर जनताले सधैँभरि मेरो भनेर बस्नु पनि मिल्दैन क्या।
क्लियर छ होइन, भोलि नेट क्लियर छ, बेला बेला
हाम्रै हो जे गरे भइहाल्छ भनेर सत्तामा बस्ने उसले गऱ्यो भने होइन त्यो सत्ता पच्नु हुँदैन भन्छ नि।
पचेन अब सत्तामा यस्तो यस्तो जनता कहाँ पच्नु सत्ता?
हजुर अँ अँ अँ
ठिकै छ, अहिले अलिक राम्रो आएको छ भनेर भन्दै
त्यही नेताहरूले पनि यस्तै गर्नुपर्ने बाध्य बनायो क्या होइन अन्त नेताहरूको कारण क्या।
उता उता महेश बस्नेतको कार्यक्रममा त कति छन् जनता?
हजुर खै
महेश पनि छैन होला त्यसको त कहाँ हुनु है?
अब उसको तपाईँहरूले अब केही हाल्नुभयो भने होइन भिडियोमा बनाएर कमेन्ट गर्नु, गाली खानु मात्र सक्छ होइन, हेर्नुहोस् हेर्नु भने होइन भने गाली खानु मात्र हुन्छ। यसो हेरी हेरी अहिलेको अवस्थामा ऊ हाइकोर्टमा आयो
छैन कोही, उताको मान्छे फर्किसक्यो, त्यहाँ उताबाट आएर हो।
अहिले सक्ने मान्छे आएको
कहाँ आएको नि त्यहाँ त खोलेर आएको
हजुर कहाँबाट जाने त्यो मान्छे किन आयो काँडे नगएर
ओ काँडे तार आयो, काँडे तार
काँडे
प्रहरीको। अब जान्छ।
यस्तो राख्नुपर्छ होइन, यस्तो राख्दा अब
अलिकति पछाडि गरिदिनु
सोझाउनु पर्छ,
त्यसलाई लिनु लाग्छ कि म
पहिले यस्तो व्यवस्था गर्ने हो नि होइन। त्यो पनि भर्खर बनाएर ल्याएको जस्तो तातो तातो छ होइन, यो आउनु भएको जस्तो त्यो भर्खर बनाएर ल्याएको छ तार हेर्दाखेरि हो। खै अहिलेसम्म आयो त्यो तार हेर्दाखेरि नयाँ जस्तो लाग्यो।
ल आयो।
यस्तो भयो नि। अब अर्कोचोटि त आन्दोलन त खानकोट गर भन्ने छैन, अब अर्को चाहिँ आन्दोलन खानकोट गर भन्ने छैन। आन्दोलन गर भन्ने त